हेर्दाखेरि एकदम चिल देखिन्छ क्या, एकदम कुल देखिन्छ तपाईँलाई एनी टाइम क्या।
अँ, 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 ए अँ।
सानो ज्यान, फुच्चे फुच्चे मान्छे, टक्क कपाल कर्ली। फेरि तपाईँको यस्तो कहिले तपाईँ मोटाएको जस्तो पनि देखिँदैन, तपाईँ दुब्ला जस्तो पनि देखिँदैन, एज it is regular क्या, रेगुलर स्मुथ भइरहेको स्वभाव क्या।
सेम सेम। हजुर।
एउटा रिल हुन्छ, एउटा रियल हुन्छ नि त मान्छेको सबैको होइन।
रियल हुन्छ।
तपाईँको ठ्याक्कै ओरिजिनल स्वभाव के हो? स्वभाव
स्वभाव अहिले मलाई जसरी चाहिँ भेट्नुभयो तपाईँ, म फर्स्ट टाइम अर्घाखाँची महोत्सवमा भेट्या हो। म त्यो बेला पनि कति पाउनुभयो हजुर, के फरक पाउनुभयो होइन, यस्तै हो।
यस्तै यस्तै।
अहिले यो क्यामेरा बन्द भइसकेपछि हामी तल फेरि चिया कफी खाम्ला, त्यो बेला पनि मलाई यस्तै पाउनुहुन्छ। होल घरमा पनि यस्तै हो।
घरमा पनि यस्तै हो।
कहीँ न कहीँ अब त्यो वर्डिङ बोल्दाखेरि चाहिँ अब यहाँ अलिकति मिलाएर अब अलिकति त्यो बुनेर यो फरक होइन।
होइन, यो चिज त फरक भयो ठ्याक्कै। जस्तो हजुरको घरमा पनि स्वभाव यही नै हो, यस्तै कुलै हो, चिलै हो, बिन्दास टाइपको सिम्पल।
घरमा यही हो, एकदम एकदम सिम्पल। बाहिर पनि त्यही हो।
ओके, इमोसनल कतिको हुनुहुन्छ तपाईँ?
इमोसनल चाहिँ बेसी नै हुन्छ, त्यो धेरै स्ट्रगल गरे भएर होला। अहिले मलाई खास त्यति हत्तपत्त म रोइहाल्दिनँ भनेको इमोसनल हुँदैन।
आँसु आउँदैन?
जति रुनु त्यो बेला त्यो हुन्छ नि स्ट्रगलमै बेसी नै त्यो बढी नै इमोसनल भइयो होइन।
जस अहिले पनि त्यस्तो केही भयो भने छुन्छ छुन्छ मन इजिली।
अब मान्छे पो हो त सर।
ओके,
मन त मन छ नि, अब मन कस्तो अब इमोसनलको कुरै नगरौँ न, भयङ्करै हो।
जस्तो लाइफ
फिल्म म यो इमोसनलको कुरा आइहाल्यो। म फिल्म हलमा गयो भने मेरो बुढी र म गयौँ भने चाहिँ बुढीले अलरेडी रुमाल बोकेर हिँड्छ क्या, म धेरै रुने भएर क्या मेरो लागि एकदमै म त्यो बढी त्यो रुन्छु।
तपाईँको लागि
हलमा फिल्म भनेको सुपर डुपर फ्लप भयो फिल्म होइन, यो फिल्मको कामै छैन भन्दा पनि कहीँ इमोसनल चिज छ भने म रोइहाल्छु कि, त्यस्तो छ मेरो काम।
ओके, त्यस्तो नेचर हुन्छ कति कतिको हुन्छ। जस्तो लाइफमा कति मान्छे भेट हुन्छ, कति सङ्गत हुन्छ, कति भेटिन्छन् छोटिन्छन्, कति भेटेपछि त्यो सम्बन्ध अनन्तकालसम्म रहिरहेको छ होइन। लाइफमा त्यो भेटेको, सङ्गत गरेको परिवार होस्, साथीभाइ जोसुकै होस् क्या, उनीहरूलाई भन्न चाहेको कुरा तर आजसम्म नसकेको केही छ?
भन्न चाहेको कुरा कहिले त्यस्तो म फिल त भएन मैले, जस्तो कसैलाई पनि यो चिजहरू खासै त्यति गरिएन।
छैन।
छैन। सेक्रेट चिज अब तपाईँलाई चाहिँ भनौँ भने चाहिँ म मेयर गएको स्थानीय चुनावमा मेयर लड्या हो।
तपाईँ होइन त्यहाँ? त्यो थाहा छ मलाई। होइन, त्यो यो चिज त यो कमन भयो नि, यो त एकदम झन् पब्लिकमा पुगेको कुरा भयो। यो एक चाहिँ होइन, यो चाहिँ म अझै कोट्याउने पक्षमै थिएँ।
होइन, कतिलाई थाहा छैन यो कुरा। किन कारण भनौँ, मेरो त्यहाँ नाम चाहिँ टंक तिमिल्सिना, मेरो यो सिटिजनसिपमा चाहिँ टङ्क प्रसाद जैसी छ कि नाम। मेरो स्टेज नाम चाहिँ टंक तिमिल्सिना भनेर चिन्छ, तर तिमिल्सिना र जैसी सेम हो। हाम्रो गाउँमा सबै तिमिल्सिना नै हुन्, सबै जैसी नै हुन्। तर यो उ गर्ने मान्छेले चाहिँ यो लेखाइ अलिक धेरै यो फेरि त्यो राजनीतिक प्रभाव नै हो कि यो पनि।
लेखाइमा
त्यो मान्छे कर्मचारीहरू चाहिँ अलिकति नबुझ्ने भएर हामी यो यसले अलिक प्रभाव पारेको छ हेर्नु।
जैसी भनेर लड्नु भयो चुनाव, त्यसले भोट पनि प्रभाव पार्यो।
पारिहाल्छ नि, नाम र नामले त प्रभाव पार्छ नि।
यसमा अलिकति पछि हेरेर आउँछु ल म।
ठिक छ।
जस्तो अघि भाग्य र कर्ममा कुरा गऱ्यौँ, भगवान्सँग कतिको विश्वास लाग्छ?
एभ्री मोमेन्ट, Every moment.
लाग्छ होइन? जस्तो
कहीँ तपाईँले म बाटोमा हजारौँ कहीँ ध्वजा पताका कसैले त्यो त्यत्तिकै टाँस दियो भने म यसरी ढोगिहाल्छु क्या।
त्यो चाहिँ तपाईँ र मेरो बानी एउटा जस्तो यो चिज यो हातको
ए यो
यसले पनि देखाउँछ नि त होइन, त्यो एक ठाउँको होइन, त्यो कति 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 एक धेरै ठाउँको छ, त्यो दुई तिन ठाउँको होला
होइन है, ए चारवटा छ क्या, चारवटा छ।
होइन। जस्तो यसले पनि सिम्बोलाइज गर्छ नि त होइन, कतिको आस्था छ भने। जस्तो भगवान्सँग एउटा आस्था भइरहेको हुन्छ, हामीले सधैँ प्रे गरिरहेको हुन्छ अथवा रक्षा गर्नुहोस् है भगवान् मात्रै भयो भने त भनिरहेको हुन्छ नि त, अरू केही नभने पनि। जस्तो माग्ने त आफ्नो त्यो फरक चिज भयो, कसैले माग्छ माग्दैन, कसैले धेरै चिज माग्छ, कसैले थोरै माग्छ, त्यो फरक चिज भयो। ठ्याक्क भगवान् भेट भयो अहिले, अहिले भेट भयो क्या।
ओके,
एक चिज माग्नु पऱ्यो भने के माग्नुहुन्छ?
मैले एक चिज माग्नै सक्दैन, दुईवटा चिज माग्छु कि। कुनै सम्भवै छैन त भेट भइहाल्यो भने दिन्छ भने चाहिँ एकै चिज हो, तर मेरो दुईजना व्यक्ति चाहिँ मेरो लाइफमा फर्काइदिनु पऱ्यो कि, एक मेरो दाइ, एक मेरो बुवा। तर मलाई लाग्छ धरती बरु मेटिजाला, यो चिज सम्भव छैन क्या। ढुङ्गा जस्तो मुटु बनाएर चाहिँ हिँड्नु पर्छ, अब परिहाल्यो नि होइन, अब लाइफ त छ नि हाम्रो त,
माग्ने चिज चाहिँ त्यो होइन,
त्यही हो, केही छैन।
जस्तो
घर गाडी यिनीहरू यो
विलासिताका चिजहरू होइन, फरक हो, त्यो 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 रिक्वायरमेन्ट फरक चिज।
फरक बाटो
जस्तो बुवाले अहिले सुनिरहनु भएको छ मानौ होइन, बुवाले के भन्न चाहनुहुन्छ?
मेबी के भन्नु, नजिक भएको भए भन्थ्यो होला, नजिक भएको भए सिधै खुट्टामा ढोक्थ्यो होला, अनि बुवाले आशीर्वाद दिनुहुन्थ्यो होला, ठुलो भइस, भाग्यमानी भइस भन्छ नि। अरू आशीर्वाद त हाम्रो बुवाले त्यो दिनुहुन्थेन भने अहिले पनि ढोकिदिनु गर्दाखेरि कसैले ठुलो मान्छेलाई ठुलो भइस, भाग्यमानी भइस, यति दुईवटा वर्डहरू मात्रै हो क्या बोल्ने गाउँमा कसैले ठुला। अब कहीँ न कहीँ बुवाले हामीलाई सृष्टि देखाउनु भएको छ, जन्म दिनुभएको छ, त्यही हो।
अहिले कहीँ रहेर हामीले सुनिरहनु भएको छ भने तपाईँले ठ्याक्कै के भन्नुहुन्छ? भने केही चिज भन्नु पऱ्यो।
यदि बुवा नै अब भगवान् हो, गलत बाटो कहिले नहिँडौँ, बुवाको आशीर्वाद लागोस्। बुवाले जहाँबाट पनि मलाई सही बाटो मात्रै लिनु, मैले यता गलत गरेँ पनि त्यसलाई ढाकछोप गर्दै यता होइन यता भनेर डोराइदिउन् बुवाले। दाग कहिले नलागोस् बुवाको नाममा।
ठ्याक्कै अघि हामीले अघि पनि कुरा गऱ्यौँ होइन, एटलिस्ट उहाँलाई चाहिँ प्राउड जहाँ भए पनि प्राउड फिल हुने काम चाहिँ गरिरहनु भएको छ नि त, मेजर कुरा।
मेरो छोरा भनेर पितृ पितृहरू पनि माथि साथी साथी हुन्छन् अरे कि होइन, मेरो छोरा है भन्ने चाहिँ भयो होला जस्तो कहिले कहिले लाग्छ त सपना।
त्यस्तो नि सोच्नुहुन्छ?
म सोच्छु नि, पितृ पितृहरूमाथि गइरहेको हुन्छन् रे क्या, कता कता हो त्यो बाटो होइन। आत्मा त कहिले मर्दैन भन्छ नि त,
भन्छन्। हो, त्यो भेटभाट ठाउँमा छ त्यो मेरो छोरा हो होइन होइन।
आत्मा देख्यौ कति जनयुद्ध थियो, के थियो, इन्डिया त्यो दुःख गरियो, यस्तो भयो यस्तो भयो, हेप्थ्यौ नि, जनयुद्ध थियो, यो थियो, सबै पहाड फोडेर मेरो छोरा है लाइनमा छ भन्ने।